फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज म हजुरहरूको सामुन्ने परमेश्वरको वचन मत्तीले लेखेको सुसमाचार 5 अध्यायको 13 देखि 16 सम्म त्यहाँबाट लिएर आएको छु। अनि हामीलाई लाग्छ यो त हामीले सानैदेखि सिकिराखेको कुराहरू हो, अनि ठिकै हो। मसँग ईश्वरशास्त्रका ती गहकिला तर्कहरू नहोलान्, तर एउटा सत्यता यहाँ छ अनि यो कुरा फेरि पनि स्मरण गराउन चाहन्छु। अनि हामी यदि बाइबल ल्याएका छौँ भनेदेखि मत्तीको पुस्तक 5 अध्याय पल्टाउनेछौँ अनि म पढिदिनेछु 13 पददेखि 16 पदसम्म। शीर्षकमा नुन र ज्योति भनेर लेखिएको छ। 13 पद, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ। आज हामीलाई जुन खण्डबाट सिकाउन लाग्नु भएको छ ती कुराहरू बुझ्नका लागि हामीलाई प्रकाश दिनुहोस् अनि वचन बुझेर ती कुरा अनुसार जिउनका लागि पनि हामीलाई चाहिएको सामर्थ्य शक्ति दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हामीले अहिले हेरेको खण्ड अनुसार हामीहरू चाहिँ यस पृथ्वीका नुन र यस संसारका ज्योति हौँ। अनि आज वचनको शीर्षक यही रहेको छ, हामी पृथ्वीका नुन हौँ र यस संसारका ज्योति हौँ। परमेश्वरले यहाँनिर हामीहरूलाई चाहिँ एउटा नुन अनि ज्योतिको रूपमा राख्नुभएको छ र वास्तवमा यो खण्डको अर्थ चाहिँ हामी यस संसारमा परमेश्वरको निम्ति साक्षीको जीवन, गवाहीको जीवन जिउनु पर्छ। त्यसकारण यो चाहिँ वास्तवमा नुन र ज्योतिको साक्षीको जीवन जिउनु नै हो। तर हामी केही समय यहाँ हामीलाई किन नुनसँग तुलना गर्नुभयो, किन ज्योतिसँग तुलना गर्नुभयो भन्ने कुराहरू हामी हेर्नेछौँ। नुन वास्तवमा सस्तो हुन्छ किन्नका लागि, रुपियाँ पैसासँग तुलना गर्ने हो भने नुन सस्तो हुन्छ। अनि हामी कतिजनालाई यो पनि लाग्ला, नुन प्रभुले हामीलाई यति सस्तो कुरासँग किन तुलना गर्नुभएको हो? यदि महँगो कुराहरूसँग तुलना गर्नुभएको भए नुनको ठाउँमा अरू कुनै सुन या चाँदी या महँगा गरगहनाहरू, हिरा मोतीहरूसँग तुलना गर्नुभएको भए हुने थियो कि हामीलाई किन यो सस्तो? तर प्रभुले हामीलाई यहाँनिर सस्तो ठानेर अथवा महत्त्वहीन ठानेर नुन भन्नुभएको छैन। अनि कतिवटा कुराहरूको लागि चाहिँ हामीले त्यो समय परिस्थिति अनुसार बुझ्न पर्ने पनि हुन्छ। एक प्रकारको हल्ला हामीले सुन्ने गर्छौँ नेपोलियन बोनापार्टको बारेमा। अनि नेपोलियन बोनापार्ट चाहिँ त्यो समयमा युरोपको लगभग सबैवटा राज्यहरू जितेर अनि त्यसमाथि अधिकार जमाएको, अनि ऊ चाहिँ यस्तो प्रकारको व्यक्ति कि उसले कहिले पनि आफ्नो जीवनमा हार मान्दैन थियो अरे। त्यस्तो प्रकारको व्यक्ति, उसले चाहेको हरेक कुराहरू उसले पाउन सफल भयो। त्यसकारण उसलाई कति मानिसहरूले म्यान अफ डेस्टिनी भनेर पनि चिन्ने गर्छ। यो उसको पालामा चाहिँ यो एल्युमिनियमको उत्पादन सुरु भएको भर्खर भर्खर मात्र रहेछ। अनि एल्युमिनियम चाहिँ हामी बजारमा कतिजनाले सिल्भर भनेर पनि बुझ्छौँ होला, नेपालीमा, अङ्ग्रेजीमा होइन। अङ्ग्रेजीमा सिल्भर भन्दा त हामी चाँदी बुझ्छौँ होला, तर त्यो एल्युमिनियमको भाँडाहरू लगभग सस्तो नै हुन्छ र धेरै मात्रामा एल्युमिनियमको भाँडाहरू प्रयोग गरिन्छ। अनि नेपोलियन बोनापार्टको पालामा चाहिँ उसले यस्तो गर्थ्यो अरे, खाना खाने बेलामा आफूसँगै बस्ने सबै भारदारहरूलाई चाहिँ सुनको थालमा दिएर आफू चाहिँ एल्युमिनियमको भाँडामा खाने गर्थ्यो अरे, एल्युमिनियमको थालमा खाने गर्थ्यो अरे, किनभने त्यतिखेर एल्युमिनियम धेरै महँगो थियो। त्यसकारण हामीले नुनको महत्त्व बुझ्नका लागि पनि यसको चरित्रहरू अनि यसलाई चाहिँ परमेश्वरले कस्तो कस्तो कुराहरूमा चलाउनु भएको छ भन्ने कुराहरू बुझेको खण्डमा हामीहरू नुन हौँ भन्ने कुरामा गर्व गर्नु मात्रै होइन, तर साँचो रूपले नुन भएर जिउनका लागि हामी उत्साहित हुन सक्छौँ।
हामीलाई थाहा छ नुनले कस्तो कस्तो प्रकारको कामहरू गर्छ। अनि वास्तवमा यो खण्ड चाहिँ प्रभुले भन्नुहुँदाखेरि गालिल समुद्रको उत्तर पश्चिमपट्टि रहेको एउटा डाँडामा, जसरी त्यो बेलामा धर्मगुरुहरू चाहिँ अलिकति अग्लो स्थानमा अनि चौरमा बसेर बताउने काम गर्थ्यो, अनि त्यसै गरिकन प्रभु येशू पनि गालिलको समुद्रको उत्तर पश्चिमपट्टिको भागमा उहाँ जानुभयो, डाँडामा बस्नुभयो अनि उहाँले विभिन्न कुराहरू सिकाउनु भयो, जसलाई हामीले बाइबलमा डाँडाको उपदेश भनेर हेर्ने गर्छौँ। अनि जब त्यो कुराहरू बताउँदै हुनुहुन्थ्यो अनि त्यस पछाडि उहाँले बताउँदै गर्नुहुँदाखेरि त्यहाँ बताउनु भयो, तिमीहरू चाहिँ धन्य आत्मामा दीन हुनेहरू भन्दै यस्ता कुराहरू बताउँदै लानु भए पछाडि अब चेलाहरूतिर फर्केर उहाँले अन्तिममा यो कुरा बताउनु भयो कि तिमीहरू पृथ्वीका नुन हौ। पुरानो समयमा नुनको महत्त्व चाहिँ अरू विभिन्न प्रकारका धार्मिक विधिविधानहरूमा अनि अरू कतिवटा कुराहरूमा चाहिँ नुन प्रयोग गरिने रहेछ। नुनलाई चाहिँ ग्रिक भाषामा हालास भनिन्छ अनि हिब्रू भाषामा, अझ हामी यहाँ आज हिब्रूबाट हेरौँ, हिब्रूमा चाहिँ नुनलाई मेलाख भनेर भनिने रहेछ। मेलाख भनिन्छ हिब्रूमा। अनि मेलाख यसलाई चाहिँ अङ्ग्रेजीमा यसको अर्थ चाहिँ टु it salt भन्ने हुने रहेछ। नेपालीमा भन्दा चाहिँ अब नुन खानु भन्ने अर्थ लाग्छ, तर नेपालीमा नुन खानु भन्दा फेरि अर्को पनि अर्थ लाग्न सक्छ भनेर मैले अङ्ग्रेजीमा बताउन चाहेको टु it salt, नुन खानु हो रहेछ। तर यो नुन खाने भन्ने कुरा चाहिँ कस्तो कुरालाई जनाउने रहेछ भन्दाखेरि राजाको दरबारमा गएर राजाको निम्ति नुन खाने हो। अनि जब राजाको दरबारमा गएर त्यो नुन खाइन्छ त्यस पछाडि चाहिँ ऊ अब राजाको निम्ति जिउने हो, आफ्नो निम्ति होइन। अनि जब राजाको दरबारमा गएर नुन खाइन्छ अनि यसले चाहिँ यो भनेको चाहिँ म मेरो इच्छाअनुसार जिउँदिनँ, तर म अब राजाको इच्छाअनुसार राजाको निम्ति जिउँछु। मेरो लागि अब प्राथमिकता म या मेरो परिवार होइन, तर मेरो लागि अब प्राथमिकता चाहिँ राजा अनि त्यो राजाको राज्य चाहिँ मेरो लागि प्राथमिकतामा पर्छ। अब हामीलाई प्रभुले तिमीहरू चाहिँ नुन हौ भनेर भन्दाखेरि यो पनि भनेको हामीहरूले महसुस गर्नु राम्रो हुन्छ कि अब तिमीहरू चाहिँ मेरा हौ, राजाको हौ। अब हामी आफ्नो इच्छाअनुसार जिउनेहरू होइनौँ, अब हामी चाहिँ परमेश्वरको इच्छाअनुसार जिउनेहरू हुनपर्छ। त्यसकारण उहाँले प्रभु येशूले डाँडाको उपदेशमा भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। अनि त्यहाँनिर शब्द प्रयोग गरिएको पृथ्वीको नुन भन्ने शब्द प्रयोग गरेको छ। अनि ज्योतिको अगाडि चाहिँ तिमीहरू संसारका ज्योति हौ भनेर प्रयोग गरिएको छ। पृथ्वीको नुन भन्दाखेरि चाहिँ त्यहाँनिर शब्द प्रयोग गरेको पृथ्वी भनेको चाहिँ यसलाई ग्रिक भाषामा चाहिँ गे भनेर भन्ने रहेछ। अनि यो गे भनेको चाहिँ पृथ्वी त पृथ्वी नै हो, तर पानी भएको भाग चाहिँ होइन, यो चाहिँ जमिन भएको अनि खेती गर्नको लागि लायकको जमिन हो। अनि प्रभुले चाहिँ हामीहरूलाई तिमीहरू चाहिँ यो खेती गर्नलाई योग्यको जमिनको नुन हौ। प्रभुले यहाँनिर हामीलाई पृथ्वीको नुन हौ भनेर भन्नुभएको ठाउँमा चाहिँ प्रभुले हामीलाई भन्न चाहनुभएको चाहिँ तिमीहरू यो जमिनको लागि नुन हौ। अनि त्यो जमिनमा चाहिँ जब नुनको मात्रा हुन्छ अनि त्यसले राम्रो फल दिने काम गर्छ, जमिनबाट राम्रा फलहरू लाग्ने काम गर्दछ। तर यदि यहाँनिर फेरि पछाडि भन्नुभयो यदि त्यो नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र? त्यसलाई त मान्छेहरूले त्यसलाई बाटोमा फाल्न र मानिसहरूले कुल्चन बाहेक अरू केही कामको हुँदैन। अनि त्यसकारण यहाँनिर एउटा चेतावनी पनि दिएको रहेछ, तिमीहरू चाहिँ यो विशेष कामको लागि, यो विशेष क्षेत्रको लागि नुन हौ, तर यदि तिमीहरूको त्यो स्वाद गयो भने, तिमीहरूको जीवनबाट त्यो नुनिलोपना गयो, अलिनो भयो भने यो जमिनको लागि चाहिँ काम लाग्दैन, विष समान हो। अब त्यो चाहिँ बाटोमा फालिनको लागि र मान्छेले खुट्टाले कुल्चन बाहेक अरू केही कामको पनि हुँदैन। त्यसकारण हामी होसियार हुनुपर्ने ठाउँ चाहिँ यहाँ पनि रहेछ। यदि प्रभुलाई ग्रहण गरेर अब हामी यदि प्रभुको इच्छा अनुसार जिउँदैनौँ भनेदेखि परमेश्वरको राज्यको लागि हामी कुनै कामको हुँदैनौँ। त्यसकारण हामी होसियार हुनुपर्ने चाहिँ हामी नुन हौँ, अब परमेश्वरको इच्छा अनुसार हामी जिउँ।
नुनलाई यशैयाको पुस्तक 30 अध्यायको 24 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर गोरुहरूलाई भुसहरू दिने बेलामा, परालको भुसहरू यसो बनाएर दिने बेलामा पनि नुनको प्रयोग गरेको कुरा उल्लेख गरिएको छ। त्यस पछाडि त्यसले चाहिँ त्यहाँनिर हामीलाई बल शक्ति दिने कुराहरूको लागि गर्दछ। हाम्रो शरीरमा पनि नुनको मात्रा हुनु आवश्यक छ। यदि हामीहरूको शरीरमा नुनको मात्रा भएन भने हामीहरू कमजोर हुन्छौँ। ब्लड प्रेसर लो भयो भनेको सुन्नु भएको होला। अनि त्यस पछाडि त्यस्तो भए पछाडि कतिजनालाई चाहिँ जीवन जल दिने काम गर्छ ताकि अलिकति नुनको मात्रा अलिकति बढोस् अनि त्यहाँबाट ठिक होस् भनेर। अब मेडिकलको लाइनको कुराहरू म त्यहाँभन्दा बढी बुझ्दिनँ, तर पनि यति कुरा जान्दछु, नुनको मात्रा चाहिँ आवश्यक हुँदो रहेछ। नुनको महत्त्व चाहिँ शरीरलाई शक्ति प्रदान गर्ने पनि हो। अनि नुन सेतो रङको हुन्छ भनेर भन्दा के यो बताइरहेको जस्तो लाग्ला, किनभने सबैलाई थाहा भएको कुरा। अनि प्रकाश पनि, ज्योति पनि सेतो हुने कुरा हो। अनि यो सेतो कुराले चाहिँ पवित्रता भन्ने कुरालाई पनि जनाउँछ। त्यसकारणले हामीलाई प्रभुले तिमीहरू पृथ्वीका नुन हौ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो चाहिँ पवित्र थोक हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ। प्रभुले हामीलाई पहिल्यैबाट जब प्रभु येशूलाई हामीले हाम्रो जीवनमा ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ, तब नै हामी पवित्र बनाइएका छौँ, तब नै हामी नुन भएका छौँ। नुन बन्ने कुरा होइन, तर नुन बनाइएका छौँ। उहाँले हामीलाई नुन बनाउनु भयो। जब हामीले विश्वास गऱ्यौँ अनि उहाँको अनुग्रह हामीहरूमा लाग्यो अनि हामीले भन्छौँ हामी नुन भएका छौँ। लेवीको पुस्तक 2 अध्यायको 13 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने बलि लेवीको पुस्तकमा, प्रस्थानको पुस्तकमा, गन्तीको पुस्तकमा हामीले यो कुराहरू पाउँछौँ। अनि बलि चढाउँदाखेरि, विशेष गरी अन्न बलि चढाउँदाखेरि त्यहाँ पनि नुनको प्रयोग गर्नुपर्ने कुरालाई जोड दिएको छ व्यवस्थाले। लेवीको पुस्तक 2 अध्यायको 13 पदमा हामी यसरी 12देखि पढौँ। 12मा यसरी लेखेको छ, ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। 13 पदमा आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्, आफ्ना सबै बलिमा नुन पनि चढाउनु। बलि चढाउने कुराहरू चाहिँ परमेश्वरलाई प्रसन्न पार्नका लागि, परमेश्वरमा ग्रहणयोग्य हुने गरी चढाउने गरिन्थ्यो। परमेश्वरमा ग्रहणयोग्य हुनका लागि पवित्र हुनुपर्छ। त्यसकारणले नुनले हामीलाई पवित्र हुने कुरा पनि जनाउँदछ। अनि जुन पवित्र कुरा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। यसकारण प्रभुले तिमीहरू पृथ्वीका नुन हौ भनेर हामीलाई नुन हौ भनिकन घोषणा गर्नुको अर्थ यो पनि हो कि प्रभुले हामीलाई ग्रहण गर्नुभएको छ, प्रभुले हामीलाई स्वीकार गर्नुभएको छ। अनि सँगसँगै हामीले राजाको नुन खाएका छौँ भनेदेखि हामी फेरि उहाँको इच्छा अनुसार जिउनु जरुरी छ। त्यसकारण यो नुनले चाहिँ एउटा कुरा बलिमा नभई नहुने कुरा नुन हो। त्यहाँनिर सुन छर्क पनि भनिएन, अथवा त्यहाँनिर हिरा मोती गरगहनाहरू लगेर चढाऊ भन्ने कुराहरू पनि आएन, तर जाबो त्यो नुन भन्ने जुन हामीलाई लाग्ला त्यही कुरा चाहिँ उहाँले चाहनु भएको छ। त्यसकारण नुनको त्यो नुनिलोपना हामीहरूको जीवनमा देखिन पर्छ। त्यस पछाडि हामीले पुरानो करारको समयमा हेर्दाखेरि विभिन्न प्रकारका करारका कुराहरू हामीले त्यहाँ देख्छौँ। अनि त्यो करारहरूमा एउटा महत्त्वपूर्ण करार चाहिँ नुनको करार पनि हो। हामीले कतिचोटि त्यति साह्रो यसमा जोड नदिएको हुनसक्छ नुनको करारको कुरा गर्दा, तर हामीले दाउदको जीवनमा हेऱ्यौँ भने दाउदको जीवनमा नुनको करार स्थापित गरिएको छ र उसको जीवनबाट र उसको सिंहासनबाट अब कहिले उसको राज्यबाट सिंहासन कहिले पनि खोसिने छैन। अनि नुनको करारले यो कुरा जनाउँदछ कि अब त्यो कुरा सदाको लागि गरिनेछ। त्यसमा सधैँको लागि गर्न सकिने कुराको लागि, त्यस्तो खालको करारको लागि चलाइने एउटा शब्द हो नुनको करार। अनि प्रभुले हामीलाई त्यो करारमा ल्याउनु भएको छ, हामीलाई प्रभुले नुन भन्नुभएको छ। अनि यसको अर्थ चाहिँ यो हो, उहाँले हामीलाई स्वीकार गर्नुभएको छ र हामीलाई गर्नुभएको प्रतिज्ञाहरू छ जुन चाहिँ अब कहिले पनि हट्नेवाला छैन। अनि हामी यसमा निर्धक्क भए हुन्छ, हामी ढुक्क भए हुन्छ। यदि उहाँले हामीलाई नुन भन्नुभएको छ र हामी उहाँको नुन हुन तयार भएका छौँ भनेदेखि अब हामीलाई परमेश्वरको राज्यबाट कसैले पनि अलग गर्न सक्दैन। त्यसकारण हामी चाहिँ उहाँका नुन हौँ।
के तपाईँहरू साँच्चै म परमेश्वरको नुन हो भनेर भन्नलाई तयार हुनुहुन्छ? यदि साँच्चै म परमेश्वरको नुन हो भनेर भन्छौँ भनेदेखि हामीले यो कुरा बुझ्दछौँ, म उहाँमा स्वीकार भइसकेको छु र मैले अब त्यही प्रकारको जीवन जिउनुपर्छ। अब मैले मेरो इच्छा अनुसारको जीवन होइन, मैले अब परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुपर्छ। यदि यो भन्न हामी तयार छैनौँ भने हामीले आफूले आफूलाई अब म नुन हो भनेर हामी घोषणा गर्न सक्दैनौँ। प्रभुले हामीहरूको लागि आज्ञा दिनु भएन, तिमी नुन बन भनेर प्रभुले हामीलाई आज्ञा दिनु भएन। हामीलाई आज्ञा चाहिँ उहाँको साक्षी हुनको लागि दिनुभयो। आज्ञा चाहिँ हामीलाई उहाँको राज्य प्रचार गर्नको लागि हामीलाई दिनुभयो। तर त्यो गर्नुभन्दा अगाडि हामीलाई तिमीहरू चाहिँ नुन हौ भनेर घोषणा गर्नुभयो, त्यो सत्यता प्रकट गरिदिनु भयो। त्यसकारण हामीले यो बुझौँ, हामीहरूको जीवनमा सदाको नुनको करार स्थापित गरिएको छ र हामी चाहिँ उहाँका नुन हौँ। नेपालीमा पनि हामीले शब्द चलाउने गर्छौँ, नुनको सोझो गर्ने कुरा। नुनको सोझो चाहिँ हामीले जसको नुन खाएका छौँ उसको लागि कर्तव्य पालन गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। तर यहाँ चाहिँ हामीले कसको सेवा गर्छौँ अथवा कसको काम गरेका छौँ र त्यो बापत नुन लिन पर्ने भन्दा पनि प्रभुको निम्ति हामीले नुन खाएका छौँ अनि त्यो नुनको हामी उहाँको इच्छाअनुसार हामी जिउनका लागि कटिबद्ध हुन नै पर्छ। अर्को चाहिँ हामीले हिब्रूहरूको समयमा, माफ गर्नुहोस्, यहुदीहरूको त्यो समयमा चाहिँ भर्खर जन्मेको बच्चालाई नुन दल्ने गरेको कुराहरू पनि हामीले बाइबलमा पाउँछौँ। इजकियलको पुस्तक 16 अध्यायको 4 पदमा पढ्यो भने त्यहाँ एउटा जातिको लागि लेखिएको छ, एमोरीहरूको लागि। अनि त्यहाँनिर भनिएको छ, तिमीहरूको बच्चालाई, तिमीहरू जन्मिँदाखेरि तिमीहरूको शरीरमा नुन दलिएन। अनि त्यो कुराले चाहिँ हामीलाई के जनाउँदछ भन्दाखेरि नुन शरीरमा लगाउनु आवश्यक रहेछ। भनेको चाहिँ हामीले फेरि भरे घरमा गएर नुन दल्नु भन्नु खोजेको होइन, तर यहाँ चाहिँ पुरानो करारमा हामीले हेर्दाखेरि चाहिँ यो कुरा पाउँदो रहेछौँ कि भर्खर जन्मेको बच्चालाई जब नुन प्रयोग गरिन्छ अनि त्यो चाहिँ अब परमेश्वरले ग्रहण गर्नुहुन्छ, परमेश्वरको लागि काम लाग्ने हुन्छ र त्यो व्यक्तिलाई इज्जत गरेर चाहिँ त्यसो गरेको। यदि त्यो व्यक्तिलाई चाहिँ अब परमेश्वरले सुरक्षा दिन चाहनुहुन्न, परमेश्वरले त्यो कुराको अब केही त्यो उसमाथि कुनै प्रकारको प्रतिज्ञाहरू अथवा असल कुराहरू यदि परमेश्वरले राख्नुभएको छैन भनेदेखि त्यहाँ चाहिँ नुन लगाइएको छैन भन्ने कुरा बुझाउँछ। तर यदि नुन लगाइएको छ भनेदेखि उसलाई सुरक्षा पनि अब परमेश्वरबाट मिल्दछ। त्यसकारण नुनले चाहिँ सुरक्षाको कुरा पनि जनाउँछ। अनि हामी चाहिँ परमेश्वरको सुरक्षाभित्र छौँ अनि परमेश्वरले चाहिँ हामीलाई यो पृथ्वीमा नुनको रूपमा राख्नुभएको छ। यसो हो भने हामी यो पृथ्वीमा भएको कारण यो पृथ्वी पनि सुरक्षित हुनपर्छ। नुनलाई हामीले बाइबलमा हेर्दाखेरि यदि परमेश्वरको नियमहरूबाट, विधिविधानहरूबाट यदि बिराना भएर जान्छ, त्यस्ता कुराहरू पालन गर्दैन भनेदेखि उसलाई उसमाथि दण्ड ल्याउने कुराहरूको लागि नुन 12 चोटि प्रयोग गरिएको पाउँछौँ हामीले बाइबलमा। यो मैले इन्टरनेटको एउटा सोर्सबाट खोजेर लिएर आएको हो। त्यसै गरिकन नुनलाई परमेश्वरले हामीहरूसँग गर्नुभएको करार भन्ने शब्द सम्झाउनका लागि 3 चोटि प्रयोग गरिएको हामीहरू पाउँछौँ। यो हामीहरूले लेबीको पुस्तक 2 अध्यायको 13 पदमा त्यहाँ अन्नबलि चढाउने कुरामा नुनको प्रयोग गरिने कुराहरू पाउँछौँ। त्यसै गरिकन गन्तीको पुस्तक 18 अध्यायको 19 पदमा पनि पाउँछौँ भने दोस्रो इतिहास 13:5 पनि हामीले त्यहाँ यो नुनको करार स्थापित गर्ने कुराहरू हामीले पाउँदछौँ। यो 3 चोटि यसरी प्रयोग भएको छ भने अर्को चाहिँ नुनलाई चाहिँ पवित्रकरण गर्ने अनि बलिको रूपमा अर्पण गरिने कुराहरूको लागि नुनलाई 7 चोटि प्रयोग गरिएको रहेछ। अनि यसै गरिकन नुनलाई चाहिँ 11 पटक चाहिँ सुरक्षाको घेरा भन्ने कुराहरू जनाउनका लागि प्रयोग गरिएको रहेछ। धेरैवटा पदहरू यहाँ थियो। यहाँनिर नुनको सहरको बारेमा अनि अरू विभिन्न कुराहरू छ जसमा चाहिँ 11 पटक प्रयोग गरिएको छ। त्यो सहरलाई सुरक्षाको लागि चाहिँ नुन प्रयोग गरिएको छ। अनि यसकारण परमेश्वरले हामीलाई यदि नुनको रूपमा राख्नुहुन्छ भनेदेखि यो चाहिँ एउटा सुरक्षाको कुरा पनि हो। अनि हामीहरूलाई थाहा छ, हामीले खाने भोजनमा नुन भयो भने अनि स्वादिलो हुन्छ। नुन भएन भनेदेखि जतिसुकै आफूलाई मनपर्ने कुराहरू त्यहाँ राखेर पकाए तापनि हामीलाई त्यो खान मन लाग्दैन। त्यसकारण नुनले चाहिँ भोजनलाई स्वादिलो बनाउने काम गर्छ। प्रभु येशू ख्रीष्टले जब यो नुनको र ज्योतिको कुरा हामीहरूलाई बताउनु भयो, चेलाहरूलाई बताउनु भयो। त्यो बेलामा चाहिँ त्यो देशमा रोमी शासन थियो। अनि त्यो बेलामा नुनको फेरि अर्को एक प्रकारको महत्त्व थियो। हामी कतिजनालाई आफूले महिनाभरि काम गरे पछाडि त्यसको तलब पाउँछौँ, ज्याला पाउँछौँ। कतिजनालाई भने नसोधौँ, सबैलाई नै यो रमाइलो हुन्छ। महिनाभरि मेहनत गर्यो अनि त्यस पछाडि त्यसको ज्याला पाए पछाडि, त्यसको तलब पाएपछि हामीलाई रमाइलो लाग्छ। त्यस पछाडि अब तलब लिएर जाउँला, घर परिवारसँग बसेर रमाइलो गरौँला, मिठो मिठो खाउँला, हामीलाई त्यो कुरा राम्रो लुगाहरू किनेर लगाउँला, यस्ता कुराहरू याद आउँदछ। महिनाभरि गरेको मेहनतहरू, दुःखहरू बिर्सिन्छ। त्यसै गरिकन कतिले मेहनत गरेर गायक गायिकाहरू, अरू कतिजना कलाकारहरूले जब मेहनत गर्नुहुन्छ अनि त्यस पछाडि त्यसको प्रतिफल पाउनुहुन्छ। त्यो मेहनत गर्दा कति लामो समय लागेको थियो, कति धेरै दुःखहरू भएको थियो, अनि त्यसको प्रतिफल जब पुरस्कार पाइन्छ अनि त्यो अगाडि गरेको सबै दुःख कष्टहरू भुलिन्छ। अनि रोमीहरूको समयमा चाहिँ यो स्यालेरी भन्ने शब्द चाहिँ सल्टबाट आएको रहेछ। यो रोमीहरूले चाहिँ उनीहरूको सिपाहीहरूलाई जब ज्याला दिने काम गर्छ त्यतिखेर नुनको केही, उनीहरूको ज्यालाको केही हिस्सा स्वरूप चाहिँ नुन पनि दिइने रहेछ। अनि त्यहीँबाट चाहिँ स्यालेरी भन्ने शब्द सुरु भयो। अनि हामीले यहाँबाट यो पनि कुरा देख्न सक्ने रहेछौँ, यो चाहिँ एउटा इनाम रहेछ। प्रभुले हामीलाई नुन हौ भन्नुभयो अनि यो चाहिँ एउटा इनाम रहेछ, तर हामीहरूको लागि होइन, यो चाहिँ संसारको लागि हो। यो चाहिँ यहाँका मानिसहरूको लागि तिमीहरू चाहिँ अब एउटा इनाम बन्नुपर्छ, उनीहरूको लागि चाहिँ उत्साहको कारण बन्नुपर्छ, उनीहरूको लागि एउटा खुसीको कारण बन्नुपर्छ। जब त्यो उसले स्यालेरी पाउँदछ अनि ऊ खुसी हुन्छ। होला कतिजनालाई चाहिँ अब स्यालेरी पाउँदा दुःख पनि हुनसक्छ, किनभने आफूले गरेको मेहनत अनुसारको ज्याला पाएनौँ भने हामीलाई दुःख हुन्छ। अनि हामीले त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि जब एक्सप्लोइटेसन भन्छौँ नि, काम गरेको कुराको चाहिँ त्यो उ गर्यो अनि काममा मात्रै पेलेको पेले गर्यो, दल्यो भन्छ हामीले, काममा मात्रै दल्यो तर त्यो अनुसारको पैसा दिएन। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई ज्याला मात्रै होइन इनाम पनि दिने हुनुहुन्छ। अनि त्यसकारण यो नुन हुनु भनेको चाहिँ एउटा अरू मानिसहरूको लागि खुसीको कारण बन्नु पनि हो रहेछ। त्यो समयमा फ्रिजहरू हुनसक्छ, फ्रिजहरू नभएको कारण पनि हुनसक्छ। अनि समुद्रबाट जब माछाहरू ल्याउने काम गरिन्छ अनि त्यो माछालाई चाहिँ नुनमा राखे पछाडि लामो समयसम्म नकुहिने रहेछ। अनि नुनले चाहिँ, नुनको अर्को महत्त्व चाहिँ यो पनि रहेछ कि यसले कुहिन दिँदैन। अनि लामो समयपछि पनि जब त्यो माछालाई अब पकाएर खाँदाखेरि कुनै पनि प्रकारको त्यो बिग्रेको हुँदैन। त्यस कारणले नुनले चाहिँ कुहिनबाट पनि जोगाउँछ। अब यो संसार चाहिँ एक प्रकारले भ्रष्टतातिर, नराम्रो कुराहरूतिर लागिरहेको छ, जसलाई हामीले कुहिने कुरासँग तुलना गर्न सक्छौँ। त्यसको प्रतिफल राम्रो हुँदैन। जस्तै कि मानिसहरूले अहिले केही क्षणिक आनन्दको लागि, क्षणिक रमाइलोको लागि विभिन्न नराम्रो कामहरू गरिरहेका हुन्छन्, नराम्रो कुराहरूमा संलग्न भइरहेका हुन्छन्। अहिले उनीहरूलाई आनन्द लागिरहेछ, अहिले राम्रो लागिरहेछ, अहिले रमाइलो लागिरहेछ। यहाँभित्र बसेर बरु सङ्गति गर्दाखेरि हामीलाई कतिचोटि निन्द्रा लाग्छ, कतिचोटि ढाड दुख्छ, कतिचोटि खुट्टा दुख्छ, हामीलाई गाह्रो छ। तर त्योभन्दा रमाइलो त बाहिर छ, तर त्यो चाहिँ त्यसले चाहिँ नष्ट हुने कुराहरूतिर लिएर गइराखेको हुन्छ। अनि त्यसलाई हामीले कुहिने कुरासँग तुलना गर्न सक्छौँ। अनि त्यो कुहिने कुरालाई यदि हामीले कुहिन नदिने हो, बचाएर राख्ने हो भनेदेखि हामी नुन बन्नु आवश्यक छ। माफ गर्नुहोस्, नुन बन्ने होइन, नुनको नुनिलोपना चाहिँ प्रकट गर्नु आवश्यक छ। नुन हामीहरूको जीवनको लागि नभई नहुने कुरा हो। अनि हामीहरूको जीवनमा शरीरमा धेरै मात्रामा नुन पनि हुन्छ। अर्को एउटा नुनले अर्को एउटा जनाउने कुरा चाहिँ बुद्धि भन्ने कुरालाई पनि जनाउँछ नुनले। कसैको मगज ठिक नभएको भन्यो भने उसलाई चाहिँ त्यहाँ नुन नपुगेको भन्ने खालको अर्थहरू पनि लाग्छ। अनि नुनले चाहिँ त्यो बेलामा पनि बुद्धिको कुराहरूलाई जनाउने रहेछ। यो संसारको लागि परमेश्वरले ज्ञानी मानिसहरूलाई छान्नु भएन, वरिष्ठ वरिष्ठ व्यक्तिहरूलाई छान्नु भएन, तर पनि तल्लो वर्गका मानिसहरूलाई परमेश्वरले छान्नुभयो ताकि बुद्धिमानका बुद्धिलाई निर्बुद्धि तुल्याउन्। प्रभुले त्यो कुराहरूको लागि छान्नुभयो। अनि उनीहरूलाई चेलाहरूलाई भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हो। अनि नुनले चाहिँ यो बुद्धिको कुरालाई पनि जनाउँदछ। अनि नुनको नुनिलोपना गयो भने यदि ती व्यक्तिहरू जसलाई परमेश्वरले बुद्धि दिनुभएको छ उनीहरूको त्यो बुद्धि प्रयोग भएन भनेदेखि, अथवा त्यसलाई चाहिँ उनीहरूले गलत कुराहरूमा लगायो भनेदेखि, यहाँनिर नुनलाई नुनिलोपना गयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ कन्टामिनेटेड सल्ट भनेर भन्छ, त्यसलाई अरू कुराहरू मिसेर त्यो काम नलाग्ने भयो भनेदेखि त्यो चाहिँ हानिकारक हुन्छ। त्यो चाहिँ बाटोमा फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको लागि केही पनि काम हुँदैन। त्यसकारण कलस्सीहरूलाई लेखिएको पत्रमा 4 अध्यायको 5 र 6 मा हामीहरू हेरौँ। कलस्सी 4 को 5 र 6, यहाँनिर पनि यसरी लेखिएको छ, 4 अध्यायको 5 पदमा, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। त्यो नुनको नुनिलोपनालाई बुद्धिसँग पनि तुलना गर्न सकिने रहेछ। अनि जसरी त्यो बोली वचनमा कृपालु बोली वचन, अनि कहिले कहिले त्यो कृपालु बोली वचन राम्रो बेलामा, आफूलाई खुसी लागेको बेलामा जसले पनि राम्रो वचनहरू बोल्न सक्छन्। तर यहाँनिर हामीलाई बताएको छ कि तिमीहरू होसियार हो, समयको पुरा सदुपयोग गर अनि बुद्धिमानी साथ बोली वचन व्यवहार गर र तिमीहरूको बोली वचन चाहिँ सधैँ कृपालु होस्। जब अरू मानिसहरूले रिस उठाएको समय होला, अत्याचार गरेको समयहरू होला, त्यो व्यक्तिले दण्ड पाउनुपर्ने समय होला, तर जुन व्यक्तिले दण्ड पाउनु पर्ने उसलाई दण्डको क्षमा दिइने कुराहरूलाई कृपा भन्छ। अनि बोली वचन त्यस्तै कृपालु हुनपर्छ। प्रभुले चाहनुभएको छ हामीहरूको जीवनमा नुनको नुनिलोपना प्रकट होऊन्। त्यस पछाडि प्रभुले फेरि यहाँनिर भन्नुभयो, तिमीहरू संसारका ज्योति हो। अघि चाहिँ प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हो। पृथ्वी भन्दाखेरि चाहिँ जमिनको भाग आउँदछ, त्यो जमिनका नुन हो। अब चाहिँ प्रभुले भन्नुभयो तिमीहरू संसारका ज्योति हो। पृथ्वीलाई चाहिँ गे भन्ने शब्द प्रयोग गरेको छ भने संसारलाई चाहिँ कस्मस भनेर प्रयोग गरिन्छ। अनि यो संसारमा चाहिँ सबै कुराहरू, अब जमिन मात्रै नभएर जमिन, पानी, हिमाल, सबै प्रकारका कुराहरू पर्दछ। अनि यो सबै संसारकै ज्योति चाहिँ तिमीहरू हौ। ज्योति अथवा प्रकाश अथवा उज्यालो कुरा, यो कुराले चाहिँ हामीलाई ढुक्कपन हुन्छ। अहिले दिउँसो हामीलाई कतै हिँड्नु पर्यो भनेदेखि हामीहरू निर्धक्कसँग हिँड्न सक्छौँ, तर आफू बसिरहेको ठाउँमा अकस्मात एकचोटि अँध्यारोपन आयो भने हामीलाई त्यहाँनिर डर लाग्छ अनि त्यहाँ हामीहरूले गर्नुपर्ने कामहरू हामीले गर्न सक्दैनौँ। अनि संसारले गर्ने कामहरूलाई जुन कुराहरू चाहिँ बाहिर प्रष्टसँग देखिँदैन, अनि त्यस्ता कुराहरूलाई चाहिँ हामीले अँध्यारोमा गर्ने कामसँग तुलना गर्दछौँ। अनि क्रिस्चियनहरूले गर्ने कामलाई चाहिँ हामीहरूले उज्यालोसँग तुलना गर्दछौँ, ताकि उनीहरूको कुराहरू सबैका सामु प्रष्टसँग देखियोस्। प्रष्टसँग देखिने भन्ने कुरालाई उज्यालोसँग तुलना गरिन्छ। अनि यहाँनिर प्रयोग गरेको ज्योति भन्ने शब्दलाई ग्रिक भाषामा फोटोस भन्ने रहेछ, अनि फोस पनि भन्छ, र अँध्यारो कुरालाई चाहिँ जफोस भन्छ। जफोस भन्दाखेरि चाहिँ एकदमै निराशको कुरा, त्यो देखेपछि डर लाग्ने कुराहरू, कुनै पनि काम गर्नलाई हिम्मत आउँदैन, निराशपन हुन्छ, मृत्युतिर डोर्याएर लान्छ, त्यस्ता कुराहरू छ भने त्यस्तो अँध्यारो कुरा जनाउनको लागि जफोस भन्ने शब्द प्रयोग गरिन्छ भने उज्यालो कुरा जसले आशा दिन्छ, निश्चयता दिन्छ, सुरक्षा छ भन्ने कुरा जनाउँछ, त्यस्तो सब कुराको लागि फोटोस भन्ने शब्द प्रयोग गरिन्छ। हामीहरूलाई यो ज्योति भन्ने कुरालाई चाहिँ हामीले नेपालीमा भन्ने गरेको फोटो भन्ने शब्दलाई पनि त्योसँग तुलना गरेर यदि बुझ्ने प्रयास गऱ्यो भने पनि अझ असल होला भन्ने मलाई लाग्दछ। हामीले फोटो भन्दाखेरि कस्तो बुझ्छौँ भन्दा क्यामेराले टक्क हामीहरूको खिच्यो अनि हामी जस्तो छौँ त्यस्तै कुरा चाहिँ कागजमा देखे पछाडि हामीले यो चाहिँ फल्नाको फोटो हो है भनेर हामीले भन्ने गर्छौँ। यदि त्यो फोटोमा ऊ जस्तो आएको छैन भने उसको फोटो भन्दैनौँ हामीहरू। त्यसकारण ऊ जस्तो छ त्यस्तै चिज चाहिँ कागजमा प्रतिबिम्बित भएको छ भने त्यसलाई फोटो भनेर भन्छौँ। अब अहिले चाहिँ भिडियोको कुराहरू पनि आयो। अहिले यहाँनिर क्यामेराले यहाँ म जस्तो छु त्यस्तै कुरा देखाइरहेको छ, तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै त्यहाँनिर त्यस्तै प्रकारको सुन्दर त्यहाँनिर सुन्दरी पनि त्यहाँनिर प्रदर्शन भइरहेको हुन्छ। त्यो चाहिँ जस्तो छ त्यस्तै देखाइयो। अनि फोटो भनेको चाहिँ यो हो, प्रतिबिम्बित गर्ने कुरा। अब यसलाई हामीले यसरी बुझ्न अझ असल हुन्छ। परमेश्वर अदृश्य हुनुहुन्छ। अब अदृश्य परमेश्वरलाई हामीहरूको जीवनबाट प्रकट गर्न सक्नु चाहिँ फोटोस हो, त्यो चाहिँ ज्योति हो।
परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर भला हुनुहुन्छ। त्यो परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा हामीले हामीहरूको जीवनबाट प्रकट गर्न सक्नु ज्योति हो। मानिसहरूले विचार गरिरहेका हुन्छन्, मलाई यस्तो दुःख पर्यो, विपद पर्यो, परमेश्वरले चाहिँ यस्तो नराम्रो काम गर्नेहरूको जीवनमा फलेफाप भइरहेको छ, उन्नति भइरहेको छ, अनि हामीहरूको जीवनमा चाहिँ यस्तो छ, परमेश्वर हुनुहुन्न कि क्या हो? त्यहाँ शङ्काको कुराहरू आउँछ। त्यहाँ हामी ज्योति बन्न, ज्योतिको उज्यालो त्यहाँनिर छर्न सक्नुपर्छ। कति मानिसहरू निराशमा छन्, हताशमा छन्, कति मानिसहरू मृत्युलाई पर्खिरहेका छन्, शारीरिक होला आत्मिक होला, त्यो पर्खिरहेका छन्, किनभने उनीहरूलाई लागिरहेछ परमेश्वर भन्ने चिज केही पनि छैन। त्यहाँनिर हामीले ज्योति प्रकट गर्नुपर्छ। त्यो परमेश्वरको उपस्थिति त्यहाँनिर हामीले प्रदर्शन गर्न सक्यौँ भने त्यो नै हो ज्योति। अनि परमेश्वरले हामीलाई तिमी ज्योति बन है, तिमीले मेरो कुराहरू प्रतिबिम्बित गरेर लगेर देखाइदेऊ है भनेर प्रभुले हामीलाई अराउनु भएको छैन। प्रभुले चाहिँ घोषणा गर्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ। ज्योति बन होइन, ज्योति हौ। नुन बन होइन, नुन हौ। नुन हौ भने त्यो नुनिलोपना देखिन पर्छ। ज्योति हौ भनेदेखि त्यो ज्योतिले उज्यालो दिन पर्छ। कसैले मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिँदछ, ज्योति दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। प्रभु येशूले कतिवटा ठाउँमा भन्नुभएको छ, म संसारको ज्योति हुँ। प्रभुका दासहरूले, प्रभुका सेवकहरूले भनेका छन् उहाँ चाहिँ ज्योति हुनुहुन्छ। हामीले यूहन्नाको पुस्तक 1 अध्यायमा पढ्यौँ भनेदेखि एकचोटि पल्टाएर हेरौँ। यूहन्नाको पुस्तक 1 अध्याय, अनि यूहन्नाको पुस्तक 1 अध्यायमा यूहन्नाले यसरी गवाही दिइराखेको छ कि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। 1 अध्यायको 3 पद अनि 4 उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। 5 पदमा त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। प्रभुको निम्ति दिएको गवाही अरूहरूले पनि दिएको, यसरी प्रभु येशू स्वयं ज्योति हुनुहुन्छ भनेर गवाही दिएका छन्। जो स्वयं ज्योति हुनुहुन्छ उहाँले फेरि यो पनि गवाही दिनुहुन्छ, तिमीहरू ज्योति हो। उहाँले यो पनि घोषणा गर्नुहुन्छ, तिमीहरू ज्योति हो, तिमीहरूमा परमेश्वर प्रतिबिम्बित हुनुपर्छ, तिमीहरूद्वारा मानिसहरूले बाटो देख्न पर्छ। बाटो प्रभु हुनुहुन्छ, देख्ने काम हामीहरूको जीवनबाट मानिसहरूले गर्नुपर्छ। अनि त्यो बाटो देखाउने काम चाहिँ हामीले गर्नुपर्छ। ज्योतिलाई अब यसरी पनि बुझ्न अझ जरुरी हुन्छ कि सूर्यमा पनि ज्योति छ। सूर्यमा त्यो ज्योतिको स्रोत सूर्य आफै हो। चन्द्रमामा पनि ज्योति छ, तर चन्द्रमामा आफैमा ज्योति हुँदैन, चन्द्रमाले चाहिँ प्रतिबिम्बित मात्रै गर्छ। प्रभु येशूलाई पनि ज्योति भनिएको छ अनि प्रभु येशूले पनि हामीलाई ज्योति भन्नुभएको छ। तर हामीले यो नबुझौँ, ज्योतिको स्रोत म नै हुँ भन्ने कुराहरू चाहिँ नबुझौँ। प्रभुले हामीलाई ज्योति भन्नुभएको छ, तर स्वयं प्रभु येशू नै ज्योति हुनुहुन्छ। अब मानिसहरूलाई डोर्याउने चाहिँ, आकर्षित गर्ने काम चाहिँ हामीहरूतिर आकर्षित गर्ने काम होइन, तर परमेश्वरतिर आकर्षित गर्ने काम गर्नुपर्छ। परमेश्वरको भलोपन, परमेश्वरको कृपाको कुराहरू, परमेश्वरको अनुग्रहको कुराहरू र परमेश्वरले दिनुहुने क्षमादानका कुराहरू र परमेश्वरले दिनुहुने अनन्त जीवनका कुराहरूतिर डोर्याउनुपर्छ, आफूहरूतिर डोर्याउने चाहिँ नै होइन। हामीले यो कुरा पनि भुल्नु हुँदैन। स्वयं ज्योतिको स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ। अनि जो व्यक्ति उज्यालोमा हिँड्दछ त्यहाँ कुनै पनि प्रकारको डर हुँदैन, त्यहाँ निश्चयता हुन्छ, त्यहाँ सुरक्षा हुन्छ। अनि प्रभुले हामीलाई यसरी मानिसहरूलाई ज्योतिमा डोर्याउने अथवा प्रभु येशूसम्म पुर्याउने कामको लागि प्रभुले हामीलाई चलाउनुहुन्छ। अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो, हामी नुन हौँ, हामी ज्योति हौँ। नुन बन्ने र ज्योति बन्ने कुरा होइन, हामी नुन हौँ, हामी ज्योति हौँ। प्रभुले त्यो चाहिँ घोषणा गर्नुभयो। त्यसपछि प्रभुले आज्ञा चाहिँ यो दिनुभयो, जाओ तिमीहरू सामरियामा, यहुदियामा, यरूशलेममा र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हो। त्यो चाहिँ आज्ञा हो। तिमीहरू नुन हौ भने अरू मानिसहरूले चाखुन्, त्यो नुनिलोपना देखुन्। तिमीहरू ज्योति हौ भने अब अरू मानिसहरूले त्यो ज्योति देखुन् र ज्योतिमा निर्धक्कसँग हिँडुल गर्न सकुन्।
अनि त्यो हामी त्यत्तिकै गर्न सक्दैनौँ। हामी नुन हौँ भन्दैमा र हामी ज्योति हौँ भन्दैमा हामीले त्यो काम गर्न सक्दैनौँ। हामीलाई पवित्र आत्मा चाहिन्छ। अनि त्यसै कारणले प्रेरितको पुस्तक 1 अध्यायमा लेखिएको छ, तिमीहरूले पवित्र आत्मा पाउनेछौ अनि पवित्र आत्मा पाएपछि तिमीहरू पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी, मेरो गवाही हुनेछौ। त्यो चाहिँ नुन र ज्योतिले मात्रै गएर साक्षी र गवाही दिने काम गर्न सक्छ, अरूहरूले गर्न सक्दैन। त्यसकारण यो नुन र ज्योति चाहिँ मेरो लागि होइन, अब अरूहरूको लागि हो। नुनले अरूहरूलाई स्वाद दिन्छ, ज्योतिले अरूहरूलाई उज्यालो दिन्छ। नुन तरकारीमा हामीले हाल्ने नुनलाई जब त्यो तरकारीमा विलिन हुन्छ अनि त्यहाँबाट मानिसहरूले नुनको स्वाद थाहा गर्छन्, त्यहाँनिर नुनको उपस्थिति देखिँदैन। तर नुनको उपस्थिति देखिने गरी नुनको ढिक्कै त्यहाँनिर भएर मानिसहरूले यदि त्यो खायो भने उनीहरूले घाँटीसम्म पुर्याइसकेको पनि ओकल्छ, किनभने त्यो मिठो हुँदैन। आज हामीहरूले पनि परमेश्वरलाई डोर्याउने काममा कतै आफैलाई पो अगाडि उभ्याइरहेका छौँ कि? यदि आफैलाई अगाडि उभ्याइरहेका छौँ भने त्यो चाहिँ नुनको ढिक्का बन्यो। नुनको ढिक्का चाहिँ श्राप पाएकाहरू बन्छन्। लोतको श्रीमती जब परमेश्वरको कुराहरूदेखि बिराना हुन खोजे अनि त्यहाँनिर ऊ नुनको ढुङ्गा बन्न पर्यो। अनि नुनले कहिले कहिले यस्ता खालका श्रापका कुराहरूलाई पनि जनाउँदछ। अब हामी मानिसहरूको लागि स्वाद दिने नुन बन्ने कि हामी नुनको ढिक्का बन्ने, हामीहरूले विचार गर्नु पर्यो। हामीहरू साँचो नुन हौँ भनेदेखि हामीहरू नडराउँ, हामी नुन हौँ भनेर घोषणा गर्नका लागि। अनि यो कुरा चाहिँ संसारमा विलिन हुनपर्छ। हामीहरू आफैलाई म हुँ, यो मेरो हो, मैले यस्तो गर्नुपर्छ, यो मैले भनेको हो, यो मैले गरे अनुसार गर्नुपर्छ, मैले भने अनुसार गर्नुपर्छ, त्यहाँनिर मेरो मान इज्जत प्रतिष्ठा हुनुपर्छ, होइन भने म त्यहाँ जान्न, होइन भने म यो गर्दिनँ भनेर जब हामीले आफ्नो उपस्थिति खोज्छौँ भने त्यो चाहिँ नुनको ढिक्का भयो, त्यो चाहिँ नुनको ढुङ्गा भयो, त्यो चाहिँ श्रापको चिन्ह भयो। तर यदि नुनको उपस्थिति त्यहाँ देखिँदैन तर मानिसहरूले नुनको अनुभव गर्छन् भने त्यो चाहिँ नुनको नुनिलोपना हो। अनि त्यो नुनिलोपना हामीहरूबाट गुम्न भएन। यदि गुम्यो भने त्यो चाहिँ खुट्टाले कुल्चन बाहेक अरू केही पनि कामको छैन। के हामी त्यो नुन बन्न तयार छौँ? के हामी त्यो ज्योति बन्न तयार छौँ? यदि छौँ भने हामी छेउमा साथीलाई घोषणा गरेर भनौँ, म नुन हुँ, म ज्योति हुँ। यो कुरा सबैले भन्न सक्दैनन्। तपाईँहरू यदि भन्न चाहनुहुन्छ र सक्छु जस्तो लाग्छ भने भन्नुहोस्। दोहोऱ्याएर भन्दा पनि केही फरक पर्दैन, भन्नुहोस् म नुन हुँ, म ज्योति हुँ। म नुन हो भने ममा नुनिलोपना देखिन्छ, म ज्योति हो भने उज्यालो देखिन्छ। अनि त्यो उज्यालोमा परमेश्वरको प्रतिबिम्ब मानिसहरूले देख्नेछन्। मानिसहरूलाई परमेश्वरले उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको मात्र होइन, तर उहाँको प्रतिबिम्ब झल्काउनुका लागि पनि हो। त्यसकारण हामीहरूको जीवनबाट परमेश्वरको प्रतिबिम्ब झल्कुन्, हामी उहाँको असल साक्षी र गवाही बन्न सकौँ। परमेश्वरले हामीहरूलाई आशिष दिउन्। अनि बाँकी समय म यस मण्डलीका आदरणीय पास्टर सामुएल कार्थकज्यूलाई दिन चाहन्छु अनि उहाँले हामीहरूको लागि प्रार्थना गरिदिनुहुन्छ। अनि त्योभन्दा अगाडि हामी केही समय विचार गरौँ कि हामी साँच्चै नुन बन्दैछौँ, कि हामीले साँच्चै नुन बनेर अरूहरूलाई स्वाद दिँदैछौँ, कि त्यो नुनको स्वादिलोपना अनि नुनको त्यो बुद्धिमानीपन हामीहरूबाट कतै गुमिहालेको त छैन, त्यस्तो भयङ्कर आपत्ता आइपरेको छैन। अनि नुन हो भने त्यो नुनिलोपना हामीहरूबाट प्रकट भइरहोस्। परमेश्वरले आशिष दिउन्।
आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ अनि एकछिन अहिले हामीले सुनेको वचनलाई मनन गरौँ कि साँच्चै तपाईँ र म नुनको स्वाद लिएर यस संसारमा जिराखेका छौँ कि? के साँच्चै तपाईँ र म ज्योति बनेर जिराखेका छौँ कि? तपाईँ र मलाई कतिचोटि यस्तो खालको विचार आउँछ, खै मेरो जीवन त के हो के हो। अनि तपाईँ र म विचार गर्छौँ, निराशपनमा तपाईँ र म पर्न जान्छौँ। तर आज प्रभु हामीसँग सफासँग बोल्नुभएको छ। त्यो निराशपनमा पनि तपाईँ र मैले जब म नुन हो, प्रभुले मलाई नुन बनाउनु भएको छ, मलाई नुनको स्वाद दिनुभएको छ भन्ने कुरो जब तपाईँ र म स्मरण गर्छौँ, सम्झन्छौँ, त्यो कुरोले तपाईँ र मलाई त्यो निराशपनबाट बाहिर निकाल्दछ। आफ्नो जीवनलाई विचार गर्नुहोस्, तपाईँ कस्तो जीवन जिराख्नु भएको छ?
अझै पनि अँध्यारोमा नै तपाईँ जिराख्नु भएको छ कि? तपाईँ र मेरा कामहरू अझ पनि अन्धकारका कामहरू नै छन् कि? र तपाईँ र म भन्न सक्छौँ, त्यो अन्धकारमै काम गरेको अवस्थामा, त्यो अन्धकारको अवस्थामा पनि तपाईँ र मैले जब महसुस गर्छौँ, परमेश्वरले त मलाई ख्रीष्ट येशूमा संसारको ज्योति बनाउनु भएको छ। अनि तपाईँ र मैले जब त्यो कुरो थाहा गर्छौँ, तपाईँ र म त्यो अन्धकारबाट बाहिर निस्केर आउँछौँ। एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, तपाईँको जीवन कस्तो छ? आज तपाईँको जीवन कस्तो छ? तपाईँले तपाईँको जीवनलाई एउटा अर्थहीन जीवन देखिराख्नु भएको छ कि तपाईँले तपाईँको जीवनलाई एउटा अर्थपूर्ण जीवन देखिराख्नु भएको छ? मेरो जीवन त केही पनि होइन, मेरो जीवन त केही पनि होइन भनेर भन्दै हुनुहुन्छ भने कि तपाईँले आफैलाई भन्नुपर्छ, मेरो जीवन केही पनि होइन, होइन, म आज ख्रीष्टमा परमेश्वरले मलाई नुन बनाउनु भएको छ, नुनको स्वाद मलाई दिनुभएको छ, अनि म अरूहरूको लागि काम लाग्दो मानिस बन्न सक्छु। तपाईँ म आफै पापमा अन्धकारमा जिराखेको छ भने तपाईँले मलाई लाग्छ होला, खै त मेरो जीवनमा ज्योति भन्ने कुरो छैन। अन्धकारमा तपाईँ मलाई अन्धकार अँध्यारो नै लाग्छ होला। तर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले त मलाई ज्योति बनाउनु भएको छ। अघि हामीले सुन्यौँ, प्रभुले हामीलाई नुन बनाउनु भएको छ, ज्योति बनाउनु भएको छ, आफ्नो लागि जिउनलाई होइन, सबैभन्दा पहिला त परमेश्वरको लागि जिउनलाई। त्यो राजाको नुन खानेले राजाको निम्ति जिउन पर्थ्यो। आज तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको नुन खाएका मात्र होइन, त परमेश्वरले तपाईँ र मलाई त नुन बनाउनु भएको छ। अनि आज तपाईँ र म कति बढ्ता गरी परमेश्वरको लागि जिउन पर्ने। प्रभुले तपाईँ र मलाई ज्योति बनाउनु भएको छ। त्यो ज्योति हामी आफै जिउन, आफै उज्यालो हुन सक्दैनौँ। हामीले परमेश्वरबाट त्यो ज्योति लिएर हामीले प्रतिबिम्बित गर्न पर्ने। यसकारण हामी कति प्रभुको नजिकमा जिउन परेको छ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर प्रभुलाई भनौँ, प्रभु मलाई त्यो जीवन, नुनको स्वाद दिने जीवन, ज्योति बनेर उज्यालो दिने जीवन जिउनलाई तपाईँले मलाई इच्छा दिनुहोस् प्रभु। अनि आज तपाईँ प्रभुले मलाई त्यो अनुग्रह गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। सबैजना मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। रबा कशदोरोलो ओरोलो मनाला मनाला मकसदोरोलो ओन्दोरोलोमा रिबिरी अरला मनाला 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 खोयोरोलो होन्दो कोसोयोरोलो मनाला मनालामा ओरोलो ओरोलो मरोलो मनाला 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 कशदेरी अरला मनाला मनालामा। साँच्चै नै प्रभु तपाईँको लागि जिउनलाई तपाईँले हामीलाई बोलाउनु भएको छ। रिबिरी अन्दर लहर ल मरल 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 दोरोलो होरोल बर ल बर ल ब शकतर ल बर ल मरल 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 बर ल बर ल बर ल बर होर ल बर ल बर ल बर ल बर ल बर ल। प्रभुको लागि जिउनलाई आज तपाईँ र म यस ठाउँबाट निस्केर जानु हो भनेदेखि तपाईँ र मैले यो कुरो भन्न पर्छ। भजन सङ्ग्रह 73:25 र 26, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आज प्रभु तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ? आफ्नै इच्छामा जिउन चाहन्छौ कि मेरो इच्छामा जिउन चाहन्छौ? तिमी आफ्नै विचारमा जिउन चाहन्छौ कि मेरो विचारमा जिउन चाहन्छौ? आफ्नै भावनामा जिउन चाहन्छौ कि ख्रीष्ट येशूको भावनामा, मेरो भावनामा तिमी जिउन चाहन्छौ? छान्न पर्छ। जुनहरू ख्रीष्टको लागि नुन र ज्योति बनेर जिउन चाहन्छन् तिनीहरूले भन्नेछन्, प्रभु म मेरो इच्छा होइन, म तपाईँको इच्छालाई चाहन्छु। म मेरो विचारलाई होइन, म तपाईँको विचारलाई मेरो जीवनमा कदर गर्छु। म मेरो भावनामा होइन, म तपाईँको भावनामा जिउन चाहन्छु। अनि हामीले प्रभुलाई भन्नुपर्छ, तपाईँ बाहेक न त स्वर्गमा न त पृथ्वीमा अरू कोही पनि छैन। मेरो लागि तपाईँ मात्रै मेरो किल्ला, मेरो चट्टान तपाईँ हुनुहुन्छ। स्वर्गमा तपाईँ बाहेक अरू को छ र?
स्वर्गमा
तपाईँ बाहेक को छ? र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेक को छ र? स्वर्गमा तपाईँ बाहेक को छ? र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। दाजुभाइहरूले भन्नुहोस्, स्वर्गमा तपाईँ बाहेक को छ र? स्वर्गमा तपाईँ बाहेक को छ? हाम्रा ध्यानहरू प्रभुतिर लगाएर भनौँ। र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। खालि गाउने मात्रै होइन, गीतमा प्रभुलाई भनौँ दाजुभाइहरूले, स्वर्गमा तपाईँ बाहेक, स्वर्गमा तपाईँ बाहेक को छ? मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। दिदी बहिनीहरूले भन्नुहोस्, स्वर्गमा तपाईँ बाहेक को छ र? प्रभुलाई भन्नुहोस्, स्वर्गमा र मैले चाहने, प्रभुलाई सम्झेर भन्नुहोस् दिदी बहिनीहरू, फेरि भन्नुहोस्, स्वर्गमा तपाईँ बाहेक को छ र? स्वर्गमा तपाईँ बाहेक र मैले चाहने, र मैले चाहने हाम्रा नजरहरू प्रभुतिर उचालेर दाजुभाइ दिदीबहिनी हामी सबैले भनौँ, स्वर्गमा तपाईँ बाहेक, स्वर्गमा तपाईँ बाहेक को छ र? र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। फेरि स्वर उचालेर भनौँ प्रभुलाई, स्वर्गमा तपाईँ बाहेक को छ र? स्वर्गमा तपाईँ बाहेक को छ? र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। फेरि एकचोटि भनौँ प्रभुलाई, स्वर्गमा तपाईँ बाहेक को छ? स्वर्गमा तपाईँ बाहेक को छ? र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो तन हार्छ, मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर मेरो चट्टान। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर मेरो चट्टान। प्रभुलाई भनौँ, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई तपाईँको आत्माले फेरि पनि भर्नुहोस्। अनि प्रभु मलाई मेरो मूल्य बुझाइदिनुहोस्। प्रभु तपाईँले मलाई कस्तो बनाउनु भएको छ भन्ने कुरो देख्नलाई मेरो हृदयको आँखालाई खोलिदिनुहोस्।
गर्नुहोस् प्रभु। मलाई साक्षीको जीवन दिनुहोस्, मलाई साक्षीको जीवन दिनुहोस्। आउनुहोस्, आउनुहोस् प्रभुलाई भनौँ, प्रभु हालेलुया। रब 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 कस्तुते आउनुहोस्, आज बिहान फेरि आत्माको ताजा अभिषेक हामीहरू मागौँ। आत्माको ताजा अभिषेकमा प्रभुलाई भनौँ, प्रभु मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्, मलाई येशू तपाईँको रगतले धुनुहोस् अनि मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई येशू तपाईँको रगतले धुनुहोस् अनि मलाई पवित्र आत्माले भर्नुहोस्। मलाई धुनुहोस् प्रभु येशू, तपाईँको रगतले मलाई धुनुहोस् अनि मलाई पवित्र आत्माले भर्नुहोस्। ताजा गरिकन भर्नुहोस्, चुनेर पोखिने गरिकन भर्नुहोस् प्रभु, भरेर पोखिने गरिकन भर्नुहोस् मलाई। प्रभुको लागि नुनको स्वाद दिनलाई, ज्योति बनेर उज्यालो दिनलाई हामी आफूलाई प्रभुमा समर्पण गर्नेछौँ। आत्माले उच्चारण गर्न दिएका शब्दहरू हामीहरू उच्चारण गर्नेछौँ, ताकि जब हामीहरू अन्य भाषामा प्रार्थना गर्नेछौँ, वचनमा लेखेको छ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्दछ। परमेश्वरबाटको त्यो काम जीवनमा अनुभव गर्नलाई विश्वासमा हामीहरू अन्य भाषामा प्रभुले दिएका शब्दहरू हामी उच्चारण गर्नेछौँ। विश्वासमा बोल्नुहोस्, विश्वासमा बोल्नुहोस्, विश्वासमा बोल्नुहोस्। प्रभुले दिनुभएको शब्दहरू विश्वासमा उच्चारण गर्नुहोस्। हालेलुया। यो वर्ष तपाईँले हाम्रो लागि हामीको हृदयको आँखा खोल्ने वर्ष बनाउन लाग्नुभएको छ। हामीले त आफैलाई संसारले जस्तो देख्छ त्यस्तै हामीले देख्न सक्छौँ, तर आज तपाईँले हामीको आँखा खोलिदिन लाग्नुभएको छ। आज तपाईँले हामीलाई जस्तो देख्नुहुन्छ त्यस्तै देख्नलाई तपाईँले हामीलाई सक्षम तुल्याउन लाग्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हामीहरूलाई नुनको स्वाद भएको मानिसहरू देख्दै हुनुहुन्छ। परमेश्वर तपाईँले हामीलाई ज्योति, उज्यालो दिने ज्योति भएको मानिसहरू तपाईँले देख्दै हुनुहुन्छ। अनि आज हामीलाई संसारले, शैतानले भनेको जति पनि हाम्रो बारेमा भनेका नकारात्मक कुराहरू छन्, ती कुरालाई इन्कार गरेर तपाईँ येशूले हाम्रो लागि बोल्नुभएको कुरालाई हाम्रो जीवनमा स्वीकार गर्नलाई अनुग्रह दिनुहोस्, ताकि हामीहरू एउटा बेग्लै जीवन हामीहरू जिउन सकौँ। त्यो जीवन जिउनलाई हामी यस घरबाट, यस भवनबाट हामी बाहिर निस्केर जान सकौँ। तपाईँले हामीलाई अहिले आफ्नो आत्माले भरपुर गरिकन यो कुरा हामीलाई थाहा गराउनुहोस् प्रभु। तपाईँको दृष्टिमा हामी बहुमूल्य छौँ अनि तपाईँले हामीलाई संसारको लागि एउटा बहुमूल्य बनाउन लाग्नु भएको छ। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। माग्छु बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। सबैलाई।